त्यो पर डाँडाबाट चाहिँ भर्खरै घाम निस्किरहेछ, कस्तो रमाइलो भइरहेछ। तर कस्तो बादल लागेर राम्रोसँग देखेको छैन, नभए ऊ त्यो पर चाहिँ कस्तो राम्रोसँग हिमाल देख्थेँ कि सेतो। देख्न सक्नुहुन्छ गाइस, यति धेरै फलिरहेछ कि आइसलु त। देख्न सक्नुहुन्छ मेरो आइसलु चाहिँ यति भयो। हेलो नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरू सम्पूर्णलाई मेरो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु। I hope हजुरहरू पनि सबैजना सन्चै आराममा हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म साथीहरू घाँस काट्न जान लागेको। आज चाहिँ म एकलै छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोलामा आएर एकछिन बसिरहेको छु म चाहिँ। यहाँ चाहिँ सलललल पानी बगिरहेछ, रमाइलो हुने गरी चराचुरुङ्गी कराइरहेछ, एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। अब चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला। त्यो पर डाँडाबाट चाहिँ भर्खरै घाम निस्किरहेछ, कस्तो रमाइलो भइरहेछ। तर कस्तो बादल लागेर राम्रोसँग देखेको छैन, नभए ऊ त्यो पर चाहिँ कस्तो राम्रोसँग हिमाल देख्थेँ कि सेतो, कस्तो तुयालो के भन्छ त्यो जाति लागिरहेछ, त्यही भएर राम्रोसँग देखेको छैन। अब चाहिँ म उता वनतिर गएर घाँस काट्छौँ। बाटो चाहिँ यस्तो छ, हाम्रो जङ्गल जाने बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ आइसोले पाकिरहेको होला। तुम मेरा राजा मेरी सपनों में, ला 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 ला। के सुनसान भइरहेछ त वन जङ्गल त, कोही पनि आएको छैन क्या हो, पुरै सुनसान छ त। त्यो चाहिँ न्युरो पनि पलाइरहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। यो घाँसहरू काट्छु किनभने यो बनमारा घाँस चाहिँ एकदम राम्रोसँग खान्छ बाख्राले। यो काटेर त्यसपछि म चाहिँ उता पर रुखको घाँस झार्छु, त्यसपछि चाहिँ मलाई भारी पुग्छ।
फाइनली गाइस मेरो चाहिँ भारी पुगिसक्यो, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो घाँसको भारी। अब चाहिँ म जान्छु। अब चाहिँ म लागेको घरतिर। घाँस चाहिँ हलुङ्गै भएर छ। हलुङ्गो भइरहेछ, मजा आइरहेछ, मलाई चाहिँ रमाइलो भइरहेछ हिँड्नलाई नै। म चाहिँ यहाँ बिसाएर आइसलो टिप्न लागेको। एकदमै धेरै आइसलो पाकिरहेछ क्या यहाँ बाटोमा चाहिँ। अब चाहिँ म टिपेर घाँसको भारी चाहिँ मैले यहाँ बिसाएको छु, चाहिँ म जान्छु टिप्नलाई। देख्न सक्नुहुन्छ गाइस, यति धेरै फलिरहेछ कि आइसलो त। आमामामा, कोही पनि टिप्नै नआउँदो रहेछ क्या हो। हामी सानो हुँदा त कति खोज्दै हिँड्थ्यो, आज भोलिको बालबच्चाहरूलाई त मनै नपर्ने रहेछ त क्या हो। यति धेरै फलिरह आमामामा, यो भित्रभित्र पुरै पहेँलै भएर फलिरहेछ त आइसलो त, यति धेरै फलिरहेछ। ओ my God, म त टिप्न नै सक्दैन होला, टिपेर नै भ्याउँदैन म एक्लैले त। ओ my God, कति धेरै आइसलो यति धेरै फलिरहेको कि गाइस। हजुरहरू पनि आउनुहोस् ल खानालाई, एकदमै धेरै धेरै फलिरहेछ यहाँ चाहिँ। हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोस् ल, आइसलो मनपर्ने जतिले। देख्न सक्नुहुन्छ आइसलो लटरम्म पाकिरहेछ आइसलो। मुझे मकैबारी कोर्याम कोर्याम क्या गीत यस्तो पनि गीत हुँदो रहेछ। गाउँ घरमा मेला पात गरेको, माया लाउन बन्दीपुर झरेको। कस्तो छ गाइज मेरो भोइस? गाउँ घरमा मेला पात गरेको, माया लाउन बन्दीपुर झरेको। मेला पात गरेको, माया लाउन बन्दीपुर छ।
माया भेट्दा सुनौलो साँझ भयो, के भनेको छ कस्तो लाज भयो। आइसलो गाइज, आउनुहोस् है हजुरहरू पनि खानालाई। माया भेट्दा सुनौलो साँझ भयो, के भनेको छ कस्तो लाज भयो। बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया नहोस् घाम छाया। यो के बस्ने माया, हाम्रो माया नहोस् घाम छाया। देख्न सक्नुहुन्छ मेरो आइसलो चाहिँ यति भयो। अब चाहिँ म फर्किन्छु। मेरो घाँस त सुक्यो क्या हो। फाइनली गाइज म चाहिँ घरमा आइसकेँ, आइपुगेँ होइन। देख्न सक्नुहुन्छ मैले घाँसको भारी यहाँ फालिदिइसकेँ। यता चाहिँ मैले घाँस पनि हालिदिइसकेँ। मैले चाहिँ कस्तो मजाले खाइरहेछ कि हाम्रो बाख्राहरूले चाहिँ मजाले खान्छ क्या यो स्याउला घाँस पनि। उता मजाले खाइरहेछ खुसी भएर। अब चाहिँ म फ्रेस हुन्छु। मेरो नानी चाहिँ उता नानीकोमा छ। अब म चाहिँ जान्छु मेरो नानीलाई आइसलो दिन। सो हाम्रो दाउरा चाहिँ यति धेरै छ है। हाम्रो दाउरा चाहिँ सरर फुल चाहिँ यस्तो भइरहेछ, घाम टलक्क चर्किरहेछ। धुनुपर्ने लुगा कुर्चीभरि गरेर राखेको छु मैले चाहिँ। अब चाहिँ म यो आइसलो लिएर मेरो नानीनिर जान्छु। हेरौँ है त मेरो छोरीको रियाक्सन। उता आन्टीको घरमा छ नानी चाहिँ, यहाँनिर फुल फुलिरहेछ। यता पनि यो बाख्रा चाहिँ घाँस खाँदैछ।
तर के आउनुपर्छ नि फेरि कपडा छाँदै मारेर गएको।
ओ मम्मा, ओ मम्माले के ल्यायो? आइसल्यो।
भइदियो होइन, लड्छ न
आइसल्यो, आइसल्यो।
भयो है।
वाउ।
सुरु चाहिँ
वाउ। नानी।
तर खाना कमा
वाउ। त्यो प्लास्टिक खाइ हेरी।
अँ है पो या ल थुम्दैछु।
पले
ल खानुस् ल, आन्टी नि खानुस्, छोरी नि खानुस् है।
वाउ।
मान्छे
वाउ।
आमालाई नि दिनुस्, बाउलाई नि दिनुस्।
आमालाई आऊ भन्। आऊ आमा भन्। आमा भन्।
आउनुस् गर्नुस् ल आमालाई। पापी त मैसी मात्रै पिम पात म
अरे को को भन।
त।
रेदो इदा पाइँदो पा कहियो थिनी जे आ पिला परे को यो चला खाना भित्र
सो
आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.